सरकार भर्सेस विद्यार्थी संगठनको लडाइँमा कसले जित्यो? यस्तो आयो सर्वोच्चको आदेश। नेपाली राजनीतिमा विद्यार्थी संगठनहरूको इतिहास गौरवपूर्ण छ। पञ्चायत विरोधी आन्दोलनदेखि लोकतन्त्र र गणतन्त्र स्थापनासम्मका हरेक मोडमा विद्यार्थीहरूले आफ्नो रगत र पसिना बगाएका छन्। तर समय फेरिएको छ। हिजो व्यवस्था परिवर्तनका लागि लड्ने विद्यार्थी संगठनहरू आज कतिपय अवस्थामा विद्यालय र विश्वविद्यालयहरूमा राजनीतिक सिन्डिकेट र शैक्षिक माफियागिरीमा लागेको आरोप खेपिरहेका छन्। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विद्यालयहरूमा राजनीतिक दलका संगठन र तिनका गतिविधिलाई प्रतिबन्ध लगाउने साहसिक तर विवादास्पद निर्णय गरे। सो निर्णयले देशको राजनीतिक वृत्तमा भूकम्प ल्याइदियो। अन्ततः यो मुद्दा सर्वोच्च अदालतको ढोकासम्म पुग्यो, जहाँबाट न्यायाधीश श्रीकान्त पौडेलको इजलासले बालेनको निर्णयमा तत्कालका लागि ब्रेक लगाउँदै अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यो आदेशले एउटा गम्भीर संवैधानिक र सामाजिक बहसलाई जन्म दिएको छ। के शिक्षा क्षेत्रलाई पूर्णतया राजनीति मुक्त बनाउन सम्भव छ वा यो विद्यार्थीहरूको सङ्गठित हुने अधिकारमाथिको प्रहार हो? नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासबिउका केन्द्रीय अध्यक्ष दीपक धामीले गत वैशाख 25 गते सर्वोच्च अदालतमा सरकारलाई विपक्षी बनाउँदै रिट दायर गरेका थिए। उनको मुख्य तर्क थियो, नेपालको संविधानले प्रत्येक नागरिकलाई सङ्घ संस्था खोल्ने र सङ्गठित हुने स्वतन्त्रता दिएको छ। सरकारको निर्णय स्वेच्छाचारी छ र यसले विद्यार्थीहरूको लोकतान्त्रिक अधिकारको हनन गरेको छ। सर्वोच्च अदालतले यस मुद्दामा कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अदालतको यो स्टे अर्डरसँगै सरकारले विद्यार्थी संगठनमाथि लगाएको राजनीतिक प्रतिबन्ध तत्कालका लागि निष्क्रिय भएको छ। यसले विद्यार्थी नेताहरूलाई एक किसिमको राहत त दिएको छ, तर आम नागरिक र अभिभावकहरूको मनमा भने फेरि आशंका उब्जिएको छ कि अब फेरि विद्यालयहरूमा तालाबन्दी, चक्काजाम र राजनीतिक खिचातानीको पुरानै युग फर्किन लागेको हो। सरकारले विद्यालयलाई शान्ति क्षेत्र बनाउने अवधारणा अन्तर्गत विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको तर्क स्पष्ट थियो, विद्यार्थीको काम पढ्ने हो, पार्टीको झन्डा बोक्ने होइन। विद्यालयमा सरस्वतीको मन्दिर हुनुपर्छ, राजनीतिको अखडा होइन। अभिभावकहरू सरकारको यो निर्णयबाट उत्साहित थिए। वर्षौंदेखि दलगत राजनीतिको चपेटामा परेका सरकारी र निजी विद्यालयहरूमा शैक्षिक सुधारको एउटा किरण देखिएको थियो। शिक्षकहरू दलका झोले बन्ने र विद्यार्थीहरू नेताका कार्यकर्ता बन्ने परिपाटीले शिक्षाको गुणस्तर ध्वस्त पारिरहेको बेला सरकारले चलाएको यो कदमले धेरैको मन जितेको थियो। अर्कोतर्फ अनेरासबिउ जस्ता विद्यार्थी संगठनहरूको दाबी छ कि उनीहरूले केवल राजनीति मात्र गर्दैनन्, विद्यार्थीका हकहित र शुल्क वृद्धि जस्ता बेथिति विरुद्ध पनि लड्छन्। उनीहरूको तर्क छ कि विद्यार्थी संगठनहरू नेतृत्व उत्पादन गर्ने नर्सरी हुन्। यदि विद्यार्थी राजनीति नै पूर्णतया प्रतिबन्ध भयो भने भविष्यमा देशको राजनीतिक नेतृत्व कहाँबाट आउँछ? तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, के नेतृत्व उत्पादनका लागि विद्यालयमै राजनीतिक दलको शाखा जस्तै खोल्ने अनिवार्य छ? के विद्यार्थी युनियनहरू केवल एउटा दलको लाचार छाया मात्र बनेका छैनन् र? आजका विद्यार्थी संगठनहरू क्याम्पसको पुस्तकालय सुधार गर्न भन्दा पनि कन्सल्टेन्सीको कमिसन र टेन्डर सेटिङमा लागेको आरोपबाट मुक्त छैनन्। नेपालको संविधानको धारा 17 ले सङ्घ संस्था खोल्ने स्वतन्त्रता दिएको छ। यसैलाई टेकेर सर्वोच्चले अल्पकालीन आदेश दिएको हुन सक्छ, तर संवैधानिक अर्को पाटो शिक्षालाई मौलिक हकको रूपमा व्याख्या गरिएको छ। जब राजनीतिक सङ्गठनका कारण पठन पाठन अवरुद्ध हुन्छ, तब विद्यार्थीको शिक्षा पाउने अधिकारको हनन हुँदैन र? सरकारले विद्यालयहरूमा राजनीति निषेध गर्दा कुनै व्यक्तिलाई सङ्गठन खोल्न नै रोकेको थिएन, बरु विद्यालयको शैक्षिक वातावरण बिग्रिन नदिनका लागि मात्र नियन्त्रण गर्न खोजिएको देखिन्थ्यो। तर कानुनको कडा र शब्द शब्दको व्याख्याले कहिलेकाहीँ सामाजिक सुधारका प्रयासलाई ओझेलमा पारिदिन्छ। यस मुद्दामा प्रमुख राजनीतिक दलहरू विशेष गरी एमाले र काङ्ग्रेस सरकारको निर्णय विरुद्ध उभिएका देखिन्छन्। उनीहरूलाई लाग्छ कि विद्यार्थी संगठनहरू उनीहरूको भोट बैंक र शक्ति प्रदर्शन गर्ने माध्यम हुन्। विद्यार्थी संगठनमाथिको प्रतिबन्धले दलहरूको आधार नै कमजोर हुने उनीहरूमा डर छ। अजीबको कुरा के छ भने यी तिनै दल हुन् जसले पटक पटक विद्यालयलाई राजनीति मुक्त क्षेत्र घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्, तर जब व्यवहारमा कार्यान्वयनको कुरा आउँछ उनीहरू अदालतको शरणमा पुग्छन्। सरकारका लागि यो कानुनी लडाइँ केवल एउटा मुद्दा मात्र होइन, यो पपुलिस्ट राजनीति र परम्परागत राजनीतिक शक्तिबीचको टकराव पनि हो। सर्वोच्चको यो आदेशले सरकारलाई केही समयका लागि पछाडि धकेलेको जस्तो देखिए पनि सरकारले उठाएको मुद्दाले जनस्तरमा व्यापक समर्थन पाएको छ। अबको बाटो के त? अदालतले अन्तिम फैसला गर्दा केवल कानुनी प्रावधान मात्रै होइन, शिक्षा क्षेत्रको भविष्य र आम जनताको चाहनालाई पनि ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थी राजनीतिलाई पूर्णतया निषेध गर्ने भन्दा पनि यसलाई पुरस्कृत र प्राज्ञिक बनाउनु आजको आवश्यकता हो। सर्वोच्च अदालतको आदेशले तत्कालका लागि विद्यार्थी संगठनहरूलाई पुनर्जीवन दिएको छ। अनेरासबिउले यसलाई आफ्नो जित ठानेको होला, तर यो जित केवल प्राविधिक मात्र हो। यदि विद्यार्थी संगठनहरूले आफ्नो काम गर्ने शैली बदलेन र विद्यालयलाई राजनीतिको रणमैदान बनाइराखे भने भोलि जनताको अदालतले उनीहरूलाई सधैँका लागि प्रतिबन्ध लगाउन सक्छ। सरकारले चालेको कदम एउटा कुरा प्रश्न पारेको छ, नेपाली समाज अब शिक्षामा राजनीति सहन तयार छैन। अदालतको फैसला जे जस्तो आए पनि विद्यालयहरूमा राजनीतिक हस्तक्षेप अन्त्य गर्ने अभियान अब रोकिने छैन। विद्यार्थी संगठनले बुझ्नुपर्छ कि उनीहरूको अस्तित्व विद्यार्थीको सेवामा छ, पार्टीको हाई हाईमा होइन। सर्वोच्चको स्टे अर्डरले केवल कानुनी प्रक्रियाको एउटा हिस्सा देखाइदिएको छ, तर शिक्षाको मन्दिरलाई राजनीतिको ऐजरूबाट मुक्त गर्ने लडाइँ भने जारी छ। सरकारको साहस र सर्वोच्चको कानुनी कसीबीचको यो द्वन्द्वले अन्ततः नेपालको शिक्षा प्रणालीलाई नै कुन दिशामा लैजान्छ त्यो भने समयले बताउनेछ। तर एउटा कुरा निश्चित छ, राजनीतिले शिक्षालाई निल्नु हुँदैन, बरु शिक्षाले राजनीतिलाई सुधार्नुपर्छ।